नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा संसदमा पुगेको विधेयक, खास गरी कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भनेर संसदको राज्य व्यवस्था समितिले सर्वसम्मत रूपमा निर्णय गर्यो। लामो बहस र छलफल गरेर टुङ्गो लागेको विषय फेरि अहिले सरकारका कारण अड्किएको छ। रिटायर हुनुभन्दा 2 दिन अगाडि अथवा 1 दिन अगाडि राजीनामा दिएर कतै नियुक्ति लिन कसिनेहरू, त्यो पनि धेरै ताम धाम जन्द भेट सबै कुरो मिलाएर सुविधा लिने नियुक्ति खाने गरिएको छ। सबैले त्यसो गर्दैनन्, सबैले तत्कालै खानुपर्छ भन्ने मान्यता पनि राख्दैनन्, तर अधिकांशको सोच त्यो छ। त्यही सोचका कारण आज सचिवहरूले दबाब दिएर प्रधानमन्त्री केपी ओली समेत त्यो कुलिङ पिरियडलाई रोक्न सकिन्छ कि भनेर लाग्नुभएको छ। काङ्ग्रेसका नेताहरूसँग छलफल गरिसक्नुभएको छ। अस्ति कार्यसूचीमा परिसकेको विषय हो, संसदमा कार्यसूचीमा परेर पनि हटाउन लगाइयो, यो अवस्था छ। अर्को अख्तियारको विषय त्यस्तै छ। अख्तियारले नीतिगत निर्णयमा व्याख्या गरे भनेर उसले पटक पटक भन्यो, त्यही आधारमा संसदमा विधेयक आयो, राष्ट्रिय सभाले टुङ्गो लगाइसक्यो र प्रतिनिधि सभामा आएर प्रतिनिधि सभाको पनि समितिमा गयो, राज्य व्यवस्था समितिमा। राज्य व्यवस्था समितिमा गइसकेपछि उपसमिति बन्यो। हृदयराम थानी जो सांसद हुनुहुन्छ, पूर्व राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा उपसमिति बनेर त्यसले पनि टुङ्गो लायो, तर त्यो टुङ्गो लागेको प्रतिवेदन पनि अहिले रोकिएको छ। हामी भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने भन्छौँ, तर यस्ता यस्ता लुपोलहरूमा सरकारको नेतृत्व र सरकारका मान्छेहरू, राजनीतिक दलका मान्छेहरू कस कसको सेटिङमा रोक्ने काम हुन्छ भन्ने कुरा यी साना नदेखिने घटनाहरू देख्दा साना तर त्यसले ठुलो असर पार्ने यस्ता कुराले पनि गर्दा आज सुशासन मुलुकमा कायम हुन सकेको छैन, भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन। आज यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, सांसद, राज्य व्यवस्था समितिमा प्रभावकारी भूमिका यसअगाडि पनि राज्य व्यवस्था समितिको सभापति भएर निर्वाह गर्नुभएको र अहिले त्यही राज्य व्यवस्था समितिमै रहेर काम गर्दै हुनुहुन्छ हृदयराम थानी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद टङ्कजी।
आराम हुनुहुन्छ?
हजुर, राम्रै छ, ठिकै हालको ठिकै छ।
के छ हालचाल? अनि यहाँहरूले कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष आराम गरून्, रिफ्रेस हुन्, त्यसपछि कता कता नियुक्ति दिनुपर्छ, कता कता जानुपर्छ गरून् भन्ने उद्देश्यले सर्वसम्मत रूपमा सबैसँग परामर्श गरेर टुङ्गो लगाउनु भयो विधेयक। संसदमा कार्यसूचीमा पनि चढ्यो तर रोकियो, फेरि कुलिङ पिरियड सङ्कटमा परेको छ भनिन्छ। के हो यो?
यो के भने उही तपाईँले जो विस्तृत कुरा गर्नु पनि भएको छ, यो त्यसैको सेरोफेरोमै छ। यो हामीले जब निजामती जब हामी काममा यो आयो, आइसकेपछि हामीले गहन रूपमा एउटा उपसमिति पनि बन्यो। उपसमितिले त्यसलाई फेरि ल्याएर आफ्नो राय सायद ल्याएर त्यसमा म हाम्रो फुल समितिमा राज्य व्यवस्था समितिमा आयो। त्यो बारेमा हामीले फेरि निकै मिहिनेत लगायौँ। त्यसलाई अझै केही कुराहरू उहाँहरूको पनि असहमति थियो, जस्तै कुलिङ पिरियड 1 वर्ष राख्ने कि 2 वर्ष राख्नेमा केही कुराहरूको कुरा समस्या थियो। ती समस्याहरूलाई मिलाएर सर्वसम्मतै रूपमा भनौँ समितिमा सर्वसम्मतै गऱ्यौँ हामीले। त्यो पछि के भने अलिकति अब सरकारको दृष्टिकोण पनि सरकारको मन्त्री समितिमा आउने स्वाभाविक हो। उहाँहरू आउँदाखेरि त्यो कुराहरू सम्बन्धित ठाउँहरूमा कुराहरू गर्नुभयो होला मन्त्रीज्यूहरूले। त्यहाँ अन्तिममा दुईवटा कुरामा हामी अड्किएको जस्तो भएको थियो, एक आपसमा यो हुनुपर्छ यो हुनुपर्छ तर्कका साथ हामीहरू लागिरहेको थियौँ। त्यो भिजुअल पनि अहिलेसम्म पनि होला तिनीहरू। त्यसमा के थियो भने एउटा कुरा कुलिङ पिरियड के गर्ने, कति वर्षलाई राख्ने भन्ने कुरामा हामीमा छलफल चलिरहेकै अवस्था थियो। अर्को कुरो थियो यो जो कर्मचारीहरूको 58 वर्षदेखि उमेरबाट प्रक्रिया रूपमै तपाईँको 60 पुर्याउने भन्दाखेरि 60 एकैचोटि 60 पुर्याउने कि अथवा पहिला 59 बनाएर 60मा 2 वर्षमा गर्ने कि अथवा लोकसेवा आयोगले दिएको 1 वर्षको पहिला 6 महिना गर्नुहोस्, त्यो पछि 1 वर्ष गर्नुहोस्, त्यो पछि 6 महिना गरेर 3 वर्षमा यो 3 गरेर टुङ्ग्याउने त्यसलाई। त्यसले गर्दाखेरि मैले बाहिरको विज्ञापन लिन सक्छु। जसै गरेर 3600 लिनुपर्ने ठाउँमा 1800 म लिन सक्छु। अहिले पनि 6 लिनुभयो भने, तर 1 वर्ष लिनुभयो भने म त सक्दैन, पढिरहेका मान्छेहरू उसको पनि कुरा मार्मिकै थियो।
त्यस भएर अब कसै हामीले 6 महिना लोकसेवाकै अनुसार जाऊँ न त भन्ने कुरा पनि हामीले गऱ्यौँ। अर्कोतिर कुलिङ पिरियड 2 वर्ष राख्नुपर्छ, 2 वर्ष नटुटाइसकेपछि यो सम्बन्ध टुट्दैन भन्ने कुरा पनि चलेको थियो। यसै सन्दर्भमा सरकारका मन्त्रीज्यूहरूले पनि इन्ट्रेस्ट लिनुभयो। त्यो इन्ट्रेस्ट लिनु स्वाभाविक हो। तपाईँको एक दिन यही छलफलकै क्रममा भने मैले एक दिन 3 जना मन्त्री आउनुभयो। गृहमन्त्रीजी त त्यही समितिकै भइहाल्यो, राज्य व्यवस्था समितिको, सामान्य प्रशासन त्यही मन्त्रीकै कुरा भएन, उहाँहरूलाई त केही भएन। र शिक्षा मन्त्रीजीलाई प्रधानमन्त्रीको चिठी ल्याएर समितिमा विधेयक बनाउन उहाँ पनि आउनुभयो। उहाँहरू एक दुईचोटि बसेपछि एउटा खबर के सन्देश लिएर आउनुभयो भने, होइन ठिकै छ तपाईँहरूले यसलाई के गरिदिनुहोस् भनेपछि अब कुलिङ पिरियड 2 वर्षै राखिदिउँ र यो 6 महिनामा जो तपाईँहरूले लोकसेवाको भनिरहनु भएको छ यसलाई 1 वर्ष बनाऊ। यो गर्दा माथि बुझिहाल्नुहोस् तपाईँले, माथि कुरो मिल्या छ, माथिको कुरा यही छ, माथि कहाँ थाहा छैन है मलाई, फेरि माथिको कुरो यही छ, त्यही भएर तपाईँहरूले यो कुरालाई मान्नुहोस् भन्दाखेरि त्यसमा पनि बहस चल्यो
माथिको कुरा भनेको त स्वतः प्रधानमन्त्री त हो नि, होइन?
नै भइगयो। जे होला तपाईँ पनि बुझ्नुहुन्छ, मैले बुझेँ।
हजुर
अनि माथिको कुरो यही छ, माथिको भने अरू पनि उहाँमा त होला नि, अरू नेता शीर्ष नेताहरू भनौँ न मेरो भाषामा छलफल गरेर आएको छ भनेपछि अब यो 6 महिना र 1 वर्षमा धेरै ठुलो लड्नुपर्ने अवस्था पनि होइन, कर्मचारीकै बिचको कुरा छ, यो मिल्छ जसो ल भइहाल्यो त। त्यसो भने कुरा त राख्यौँ हामीले स्ट्रङली, यो नगर्नुहोस्, नयाँले भर्ना पाउँदैन भन्ने कुरा हामीले राख्यौँ। त्यही पनि पछि यसलाई धन्यवाद दियौँ 2 वर्षलाई। 3 जना मन्त्री हो, फेरि सरकारको प्रतिनिधित्व सन्देश लिएर आएको भन्दा हुन्छ, उहाँहरूले सन्देश लिएर आएर कुरा गरिसकेपछि हामीले सर्वसम्मत पास गऱ्यौँ। सर्वसम्मत पास गरिसकेपछि त्यसलाई मिलाएर अस्ति मङ्गलबारको दिन अब सभापतिजीले पेस गर्नुभयो सदनमा। त्यो पछि कार्यसूचीमा राख्दाखेरि तपाईँको राखिसकेको कुरा अलिकति बिहानैतिर चाल पाएको थिएँ मैले पनि। अब बिहानै चाल पाएर यो त आज हट्दैछ भन्ने कुरा सुनेको थिएँ मैले, अलिकति अन्यथा नलागोस्, मैले मेरो सेयरिङ गरेँ केही साथीहरूलाई भनौँ, त्यो मध्ये पत्रकार साथीहरू पनि हुनुहुन्छ होला, सेयर गरेँ यसो यसो हुँदैछ अरे के हो यो त तपाईँहरूले बुझ्नु भएको छ, मैले त धेरै बुझिनँ भनेर भने।
हजुर
उहाँहरूले हेरौँ भन्नुभयो, नभन्दै त्यो के भने सरेर गयो। त्यो पछाडि बुधबार बैठक बस्यो भन्ने कुरा आयो। के का लागि हो त मलाई थाहा थियो, यो फेरि के भने सरकारले रुचाइराखेको छैन, यो के भन्छ यो कुलिङ पिरियडलाई पनि रुचाएको छैन भन्ने कुरा, किनभने म अगाडि कर्मचारीको कुरो त आफ्नो ठाउँमा होला
कर्मचारीहरूले नरुचाएको। यो मुलुकमा अहिले पनि राजनीतिक दल र नेताहरू ब्युरोक्रेसीबाट यताउति छिरिक्क गर्न पाउँदैनन् भन्ने कुरा जति बुद्धिजीवीहरूले भन्ने गरेका थिए, यो कुलिङ पिरियडमा त्यही हुँदैछ भन्ने आयो र संसदमा पनि कुरा उठ्यो, खबरदार कुलिङ पिरियड हटाऊ भने संसदमा राज्य व्यवस्था समितिमा महिनौ छलफल गरेर सर्वसम्मत बनाएर ल्याएको विषय कर्मचारीले राजीनामा दिन्छौँ भन्ने आधारमा, दबाब दिएको आधारमा हटाउन मिल्छ भन्ने क्वेसन उठेको छ।
होइन, अब म भन्दैछु अब के हो भने तपाईँको यहाँबाट हट्यो, हटेपछि मलाई लाग्छ बुधबारको पत्र पत्रिकामा आएको मैले भन्दा केही हुँदैन, बुधबार यो बारेमा छलफल भयो भन्ने कुरा भयो।
अब हुन्छ के?
त्यसपछि हामीले पनि के भन्यौँ भने यो कुलिङ पिरियड राखेकै हो, यो मुलुकको अहिलेको आवश्यकता हो कुलिङ पिरियड। यो के को आवश्यकता हो भने तपाईँलाई मुखै खोलेर भन्ने हो भने पोलिटिकल मान्छे र तपाईँको के भने ब्युरोक्रेसीको बिचमा एउटा लिङ्कलाई ब्रेक गर्नुपर्ने अवस्था छ। यो नगरिकन यहाँ नहुने परिस्थिति आयो। त्यसैले के भने तपाईँको यो क्लब पनि होइन, जो हाम्रो संवैधानिक निकायहरू जहाँ नियुक्ति गर्ने आयोग यो सब पनि होइन, यहाँबाट निस्किन बित्तिकै भोलिपल्ट त्यहाँ जाने प्रवृत्तिको सुरु भयो। यसको प्रवृत्ति कति नराम्रो भएको छ भने तपाईँलाई भन्न चाहन्छु, मैले अध्ययन गरे अनुसार दुईटा मुख्य सचिवले मात्रै आफ्नो पुरा कार्यकाल पुरा गर्नुभयो, अरू मुख्य सचिवहरू सबै कोही काहीँ कोही काहीँ कोही काहीँ बुझिहाल्नुभयो।
हो,
यो कोही अगाडि रिजाइनेसन अगाडि रिजाइनेसन गराएर पनि त्यो गराएर सबै कुराहरू उहाँहरूले गर्नुभयो।
सबै कोही राजदूत, कोही के भनेर, कोही सुरक्षा सल्लाहकार हो। एक दिन अगाडि रिजाइनेसन,
यति मात्रै होइन, तपाईँलाई अझ डिटेलमा भन्ने हो भने यो काम गरिदिनुहोस्, म तपाईँलाई आयोगमा काहीँ लगेर म राखिदिन्छु, यो पछि निस्किन बित्तिकै निस्किनै पर्दैन, म तपाईँलाई राखिदिन्छु।
सेटिङ गर्ने, सेटिङ होइन, कर्मचारी र राजनीतिक दल अथवा मन्त्री प्रधानमन्त्री बिचमा सेटिङ हुने।
त्यो सम्मको सेटिङ भएको हो सेटिङ। अब त्यो के कसको बिचमा त नि सेटिङ भन्ने शब्द मात्रै मलाई थाहा छ।
हजुर
सेटिङ गर्ने, सेटिङ गरेर त्यो तरिकाले जाने भएकोले यो 1 वर्षको के हो त भन्दा 1 वर्षमा लिङ्क कट्दैन, यो 2 वर्षसम्म नगरिकन हुँदैन भनेर 2 वर्ष अब पछिबाट सर्वसम्मत गरेर 3 जना मन्त्रीको उपस्थितिमा पनि सर्वसम्मत गरेर पठाएकोलाई ल यो त हुँदैन, यो त हुँदैन भन्ने कुरा, अथवा यसलाई त के भने अगाडि त्यसलाई तानेर राख्ने काम गरिरहेछ। सबले बुझेको छ नि, कसले के गर्नुहुन्छ बुझिनँ। तपाईँलाई म भन्छु 63 पछाडिको 59 मै हो अख्तियारको गर्दाखेरि अख्तियारको एउटा ऐनको कुरा म तपाईँलाई सम्झाउँछु आज। त्यो ऐनमा के थियो भने पहिला उजुर गर्ने मान्छेले उजुर गरेको मान्छेको सम्पत्ति देखाउनु पर्ने थियो अख्तियारको। त्यो ऐन तपाईँ पनि त्यो बेला त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ इन्भल्भ हुनुहुन्थ्यो। हामीले त्यसका बावजुद के गर्यौँ, उजुर गरेको मान्छेले होइन, उजुर जसका नाममा उजुर पर्ने उसले आफ्नो सम्पत्तिको पुष्ट्याइ गर्नुपर्ने भनेर ऐन आउँदाखेरि दुःखका साथ धेरै नेताहरू जेल जानुभयो नि त, धेरै नेताहरूलाई मुद्दा लाग्यो नि त। आज त्यही अवस्थामा हिजो यसरी ऐन रोकेको भए आज अख्तियारको यो ऐन बन्थ्यो? बन्न सक्दैन नि त।
बन्द हुन्थ्यो। हिजो त त्यो रोकिएन
तब हिजोको सरकारले भन्नुहोस्, हिजोको प्रधानमन्त्रीले, हिजोका मन्त्रीहरू थिए, कति पावरफुलवाला मन्त्री जानुभयो हिजो अख्तियारमा, उहाँहरूले भनेर दबाब दिन सक्नुहुन्थ्यो नि। एक शब्द कसैले निकाल्नु भएन ऐन पास गर्दा। ऐन बनाउने कुरा समितिको कुरा हो।
होइन। त्यतिखेर अख्तियारको हामीलाई जानकारी छ, अख्तियारको विधेयक अगाडि बढाउँदाखेरि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भएर मलाई लाग्छ तपाईँ नै सभापति हुनुहुन्थ्यो, तपाईँ राम्रो विधेयक बनाउनुहोस् अगाडि बढ्नुहोस् मात्र भन्नुभयो, हस्तक्षेप गर्नु भएन भन्ने कुरा थियो,
कुनै हस्तक्षेप गरेको भए त त्यो आउँथेन नि त।
आउँथेन।
पछि धेरै नेताहरू जेल जानुभएको छ नि त, धेरै नेताहरूलाई मुद्दा लागेको छ नि त। तर मेरो कुरा के हो भने यो तरिकाले हामीले धेरै कुरालाई पुष्ट्याइ गरेर सर्वसम्मति मन्त्रीहरू राखेकोलाई पनि फिर्ता गरे यति कुलिङ पिरियड तलमाथि गर्न सरकारलाई त्यो अवस्थामा सरकार नपुगोस् भन्ने हो। त्यो अवस्थामा सरकार पुग्यो भने वास्तवमा मुलुकको लागि हित हुँदैन, मुलुकको दुर्भाग्य हुन्छ। सधैँभरि एउटै किसिमको खेल खेलिरहनु राम्रो हुँदैन। त्यसैले म भन्न चाहन्छु, म अझ आशावादी मान्छे मध्येको हुँ। अस्ति चढाएको थियो मङ्गलबार, फेरि अब कति 14-15 गतेसम्म नभए 16 गते चढोस्, 16 गते चढेर यसलाई कुलिङ पिरियडसम्म निजामती सेवा जो तल के भने प्रदेशले पनि चाहिरहेको छ, साथै प्रदेशलाई आवश्यक भएको ऐनलाई यहाँ हाम्रा कारणले यो घुमाइ फिराइ गरेर तानेर राख्ने, तानेर राख्ने काम गर्नु हुँदैन। यो कुलिङ पिरियड सहितलाई छिटोभन्दा छिटो यो ऐनलाई पास गर्नुपर्छ भन्ने कुरा म राज्य व्यवस्था समितिको सभापति भएकोले यो ऐन कुनै पनि हालतमा पास हुनुपर्छ। यो ऐनमा खेल खेल्न कसैले पनि हुँदैन, कोही तल माथि तल गर्ने स्थिति छैन। यो ऐन जो पेश भएको छ यसलाई जस्ताको तस्तै पास गर्ने व्यवस्था मिल्नुपर्छ र गर्नुपर्छ भन्ने पक्षमा म अहिले पनि छु।
संसदले सर्वसम्मत रूपमा टुङ्गो लगाउँछ, त्यसपछि संसदले गरेको निर्णय विपरीत संसदमा गएर पास हुने बेलामा, अन्तिममा पास हुने बेलामा सिङ्गो मुख्य सचिवदेखि लिएर सचिवहरू सबै लामबद्ध लागेर मन्त्रालयमा काम नगरिकन प्रधानमन्त्री मन्त्रीलाई भेट्ने, राजनीतिक दलका नेतालाई भेट्ने गरेर रोक्न पाइन्छ?
त्यो सुन्नु न, उहाँ म अलिकति फरक छ। उहाँहरू घुम्नुभयो होला, उहाँहरूले प्रेसर गर्नुभयो होला, के का लागि प्रेसर गर्छ? आफ्नो हितका लागि गर्नुभयो होला।
आफ्ना लागि होइन, आफ्नो हित नि
तर यो कुलिङ पिरियड कसको हितमा छ भन्ने कुरा त सम्बन्धित निकायले बुझ्नु पर्यो नि त, सरकारले बुझ्नु पर्यो नि त। कुलिङ पिरियड राख्दा कसलाई नोक्सानी छ त? 2 वर्षपछि उहाँले फ्रेस हुनुहुन्छ, जनता बुझ्नुहुन्छ, परिवार बुझ्नुहुन्छ, समाज बुझ्नुहुन्छ, मुलुक बुझ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, फ्रेस हुनुहुन्छ, जहाँ नियुक्ति गरे पनि त भयो नि त। त्यो पैसा कसले रोकेको छ?
हो त।
सधैँ आजीवन नियुक्ति नगर भनेको छैन नि।
30 वर्ष त्यो सेवामा रहेर काम गरेर, 30-35 वर्ष काम गरेर अर्को दिनबाट कहीँ सुविधा चाहिने के, लिङ्क टुटाउनु नहुने।
30 वर्ष 35 वर्ष भन्नुहोस् न, लिङ्क टुटाउनै नहुने अरे। लिङ्क टुटाउन बित्तिकै आकाश खसे जस्तो गर्ने यो मुलुक चल्छ? यो मुलुकमा यही तरिकाले ऐन कानुन बन्छ राम्रो?
अनि
सम्भव हुँदैन। त्यो भएर तपाईँहरूले जो चासो राख्नु भएको छ यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। यो कुलिङ पिरियड 2 वर्ष आउनै पर्छ भन्ने कुरामा हामी छौँ।
हामी ब्युरोक्रेसीको विपक्षमा होइन, ब्युरोक्रेसी यो मुलुकमा आवश्यक छ, ब्युरोक्रेसीले गर्नुपर्छ। तर ब्युरोक्रेसीमा जुन कार्यशैली छ नि, गणतन्त्र आए पनि लोकतन्त्र आए पनि कार्यशैली अहिले पनि चेन्ज भएको छैन। कार्यशैलीमा चेन्ज गर्नुपर्ने आवश्यक छ। ब्युरोक्रेसी र राजनीतिक दलका नेताहरूबिचको लिङ्क ब्रेक गर्नलाई पनि यो कुलिङ पिरियड आवश्यक छ। अनि 30 वर्ष काम गरिसकेपछि 2 वर्ष फ्रेस भएर बस्न पनि नसकेर, 2 वर्षपछि त पाउने नै हो, नसकेर लामबद्ध लाएर सबैतिर गएर अब संसदमा गइसके विषयलाई रोक्न सक्ने सिङ्गो पार्लियामेन्ट, सिङ्गो राजनीतिक दलमाथि चुनौती होइन यो
अब हाम्रो कुरा के हो भने तपाईँको जो बानी हाम्रो अन्यथा नलागोस्, जो बानी हाम्रो बिग्रिएको छ नि, यो बानी सपार्नका लागि पनि कुलिङ पिरियड आवश्यक छ। अहिले
बानी सपार्नलाई पनि।
बानी सपार्न आवश्यक छ,
यो कुलिङ पिरियड माथि जुन दबाब परिरहेछ नि अहिले समितिले लैसकेपछि, सर्वसम्मत रूपमा लैसकेपछि, हुन त संसदमा कुरा उठिसकेको छ, विभिन्न सांसदहरूले खबरदार खबरदार तपाईँहरूले उठाइराख्नु भएको छ, खबरदार यो कुलिङ पिरियड समितिबाट आएको विषय हट्यो भने भन्नुभएको छ।
उठाइरहेका छौँ।
र सचिवहरूले दबाब दिएर हामी राजीनामा दिन्छौँ भनेर धम्की दिन्छन् भने देऊन् भन्नेसम्म पनि कुरा उठेको छ,
के भयो त? राजीनामा दिने, राजीनामा दिने के भयो त भने अर्को मान्छे काम गर्न आउँछ, एउटा पोलिटिकल मान्छेले छोड्छ अर्को पोलिटिकल मान्छे आउँछ, एउटा कर्मचारी छोड्छ अर्को आउँछ, एउटा तपाईँको यहाँ छोड्नुहुन्छ तपाईँले अर्को मान्छे आउँछ।
अवसर पाउँछ हो, स्वाभाविक हो।
त्यो राजीनामाको घुर्की मान्ने कुरा छैन नि त।
तर घुर्की दिइरहेछन्,
घुर्की कसले माने अरे? समितिले मानेको छैन,
समितिले मानेको छैन। प्रधानमन्त्री त घुँडा टेक्न थाल्नुभयो त।
कसले माने त उनका कुरा हो, नमान्दा हुन्छ। मेरो सल्लाह छ कोहीले घुर्की नमान्नुहोस्, मुलुक चल्छ।
प्रधानमन्त्रीले त सभामुखलाई कार्यसूचीबाट त्यो हटाऊ भनेर भन्नुभयो, कार्यसूचीबाट चढेको कार्यसूचीबाट हट्यो। यहाँले जो भन्नुभयो मङ्गलबारको कार्यसूची, त्यसपछि फेरि नेपाली काङ्ग्रेसका सभापति सहितका दलका नेताहरूलाई बोलाएर त्यो विषयमा कुरा गर्नुभयो र अर्को माओवादी दलसँग पनि कुरा गर्न तयार हुनुहुन्छ, उहाँ कुरा गर्ने तयारी गर्दै हुनुहुन्छ। सिङ्गो उहाँ प्रधानमन्त्री एक्लै होइन होला, उहाँलाई पनि जताततैबाट दबाब परेर उहाँ थेग्न नसकेर त्यो अवस्था पुग्नुभयो भन्ने छ।
कतिपय कुरा त तपाईँलाई भन्छु, कतिपय कुरा त पार्लियामेन्टको फ्रिडम पनि त होला नि त। कतिपय कुरा तपाईँ त संसदमै काम गरे हो, फेरि त पार्लियामेन्टको फ्रिडम पनि होला, समितिको फ्रिडम पनि त होला नि त।
हजुर, फ्रिडम त यही देखियो नि, भएन भन्ने कुरो।
आफ्नो फ्रिडमलाई युज गर्ने कुरामा अरूहरूको फ्रिडम पनि खोजिदिने कुरा त गर्नु भएन नि त कसैले पनि। त्यो त आफ्नो नियम होला, कानुन होला, तपाईँ के पनि व्यवस्थापिका एउटा अङ्ग होला, कार्यपालिका अर्को अङ्ग होला, न्यायपालिका अर्को अङ्ग होला, त्यो पनि त सोच्नु पर्यो नि त हामीले काम गर्दाखेरि।
कार्यपालिका एउटा होला,
म एउटा सांसदको हैसियतले मैले सोच्नु परेन न्यायपालिकाको अधिकार कति, मै त सोच्न तयारी छु। कार्यपालिकाको अधिकार कति हो त्यो पनि म सोच्न तयार छु। व्यवस्थापिकाको अधिकार कति हो त्यो पनि त म सोच्न तयार छु। तर सबै कुरामा किन व्यवस्थापिकाले नै ओभरल्यापिङ गर्न पनि भएन, मेरो अनुरोध मात्रै हो।
हो,
तपाईँ के न्यायपालिकाले ओभरल्यापिङ गर्न पनि भएन, कार्यपालिका ओभरल्यापिङ तिनवटा अङ्ग बनाएको के कारण हो त? यो
तर त्यो व्यवहारमा लागू भएन।
व्यवहारमा लागू हुनुपर्छ टङ्कजी, व्यवहारमा लागू गर्नुपर्छ, लाग्नुपर्छ।
व्यवहारमा लागू नहुँदाखेरि आज हो गर्नुपर्छ। तपाईँहरू लाग्नुभयो भने सक्सेस हुनुहुन्छ मान्यज्यूहरू, सक्सेस।
हामीले मात्रै पनि होइन, तपाईँहरू जस्तो मिडिया पनि चाहिएको छ। अहिले मिडियाले के भनिरहेको छ सुनिरहनु भएको छ नि तपाईँले बिहानदेखि बेलुकीसम्म।
हामी सिङ्गो मिडिया, सिङ्गो नागरिक, बुद्धिजीवी कुलिङ पिरियड राख्नुपर्छ भन्नेमा छ अहिले सबै।
हो म
त्यो जति पनि आएको छ नि सामग्री, जति पनि बोल्ने बुद्धिजीवीहरू, नागरिक समाज सबैले भन्नुहुन्छ। रिटायर भएका कति कर्मचारीहरूले पनि त्यो भन्ने गर्नुभएको छ। तर अहिले भर्खरै अहिले बानी कस्तो परेको छ भने आज मुख्य सचिव भएर एक दिन बाँकी छ, अघिल्लो दिन राजीनामा दिने, त्यसपछि अर्कोतिर नियुक्ति क्याबिनेटबाट गराउने, आफै हुन्छ अघिल्लो दिनसम्म क्याबिनेटमा मुख्य सचिव, सचिवले त्यही गर्ने, अन्य सहसचिवले त्यही गर्ने, रिटायर हुनुभन्दा अगाडि अझै बढी त सचिवको भूमिका छ। कहीँ राजदूत, कहीँ आयोगको अध्यक्ष, कहीँ संवैधानिक निकायको अध्यक्ष अथवा अन्य सुविधा धेरै छन् नि त ठाउँ।
हो,
2 वर्ष पनि धैर्य गर्न नसक्ने के रहेछ यो कारण? तपाईँले त राज्य व्यवस्था समितिमा लामो समय बसेर काम गर्नुभयो, अहिले पनि गर्नुभएको छ, सभापति भएर काम गर्नुभयो। ब्युरोक्राटसँग सबैभन्दा नजिक हुने भनेको राज्य व्यवस्था समिति हो। त्यो के रहेछ त्यो एकैछिन पनि धैर्यता राख्न नसक्ने,
आफ्नो गाडी त सबैसँग हुन्छ होला, सरकारी गाडीबाट तल झर्न नचाहने प्रवृत्ति बढेर गयो।
भुइँमा हिँड्न नचाहने,
आफ्नो गाडी त होला नि, तर सरकारी गाडी नै चाहियो,
सुविधा चाहियो, सुविधा सम्पन्न भएर हिँड्नलाई सधैँभरि आनन्द लिइरहनु पर्ने,
यो गर्नुपर्ने। र जनता सिटामल खान नपाउने अवस्था छ, जनता चप्पल नकिन्न सक्ने अवस्थामा पुगेको छ
तिनै कर्मचारीलाई तलब खुवाउनुपर्छ ऋण खोजेर, पेन्सन दिनुपर्छ ऋण खोजेर, सुविधा दिनुपर्छ।
पर्छ। यी सबै कुरा छ।
उहाँहरूले मेहनत गर्नुभएको, त्यसैको लागि मेहनत गर्नुभएको, 30 वर्ष सेवा गर्नुभयो, तर 30 वर्ष बस्दाखेरि ओहो वा भनेर काम नदेखिने, 30 वर्षपछि सुशासन आयोगको अध्यक्ष हुनुपर्ने,
यो पनि तपाईँलाई मैले अझ तपाईँले भन्दा मै भन्नु पर्यो। अब यो के छ भने तपाईँको रिजाउने, आउने, काम गर्न खोज्ने कामको तरिका त उही त हो नि। एउटा कुरा मान्नुहोस्, मैले भन्नै पर्छ, तपाईँले धेरै कुरा गर्नुभएको छ। को मान्छे राम्रो को मान्छे नराम्रो भन्ने यहाँ मान्छे फेला नपर्ने भयो। गोजीमा लिस्ट जो थियो त्यही मान्छे सबभन्दा राम्रो भयो।
नेताको
यही प्रवृत्ति मौलाउनलाई मौलाइरहेको अवस्थामा नमौलाओस् भनेर कुलिङ पिरियडमा एउटा चेक गर्न खोजे। अर्को पनि तपाईँलाई
चेक गर्ने एउटा माध्यम पनि बनाउन खोजेको हो।
ठुलो माध्यम हो नि,
यो वास्तवमा राज्य व्यवस्था समितिले यो यहाँहरूले ऐतिहासिक निर्णय गर्नुभयो हो। सबैको पक्षमा यस्तो निर्णय कहिलेकाहीँ मात्रै हुन्छ, सधैँ हुँदैन। अब बाइचान्स यो कुलिङ पिरियड हट्यो भने के गर्नु?
हट्दैन भने कसरी हट्छ? यत्रो जनतामा चासो छ, कसले हटाउँछ यो? कसले हटाउने?
रोकिसक्यो त संसदमा त
अब आउँछ, फेरि आउनुपर्छ नि, आउँछ, नआएर के गर्छ, नआएर के गर्छ, कहाँबाट हट्छ यो?
आउँछ, हटायो भने
सम्भवै छैन, मलाई लाग्दैन यो हट्छ भन्ने। हामी पनि ती समितिमा त छौँ त, सरकारले हटाएर कहाँ लिने, फिर्ता गरेर लिने, कति दिन राख्ने?
प्रधानमन्त्री केपी शर्मा ओली, अर्को सत्तारूढ दल मुख्य सभापति शेरबहादुर देउवा, प्रतिपक्षी दलको नेता प्रचण्ड लगायतका केही मान्छे मिल्यो भने त
अब त्यो कुरा त तपाईँको जनताले थाहा पायो भने के भन्ला नि, त्यो पनि विचार गर्नुहोस् न फेरि।
सङ्केत त आइसक्यो त।
त्यो सङ्केत त ट्राई गरे होला नि त, कसले ट्राई गर्यो मलाई थाहा, ट्राई गरे हो नि, नाडी छाम्या होला नि।
ट्राई दुईटा दलको सत्तारूढ दुईटा दलको त यसै विषयमा बैठक बसिसक्यो, फेरि प्रचण्डसहितको बैठक बस्ने तयारी छ,
तपाईँसँग मैले कुरा गरेँ त यो शीर्ष नेताहरूको बिचमा सहमति बाहिर आएर मन्त्रीहरूले 3 जना मन्त्रीले सन्देश ल्याएर चलेर पास गरेको कुरा हो कि यो? त्यसमा अडिनुहोस् न तपाईँ पनि। कतिचोटि निर्णय फेर्ने?
सहमति भएरै आएको आउनलाई
सहमति मन्त्रीले सुनाएको हो, सहमतिकै रूपमा आएर उहाँहरूले भनेर उहाँहरूको अगाडि पास गरे हो।
अगाडि नै हो नि, किनभने हाम्रो कुनै पनि विधेयक पास हुँदाखेरि त्यो सम्बन्धित मन्त्री उपस्थित हुने गर्छन्।
सम्बन्धित मन्त्री मात्रै होइन, माथि सरसल्लाह भएको छ, कहाँ माथि म बुझ्दैन, मैले अघि नै माथि सरसल्लाह भएको छ।
3 जना मन्त्री भन्नुभयो यहाँले।
एक वर्ष यो 58बाट 59 लग्नुपर्छ र यसलाई 2 वर्ष कुलिङ पिरियडमा सहमति भएको छ। हामी 3 जना आछौँ, कुरा यही हो, यसलाई तपाईँहरूले मानिदिनु पर्यो भन्ने कुरा आएको।
यदि मानेनन् भने त तपाईँहरूले समितिले त सांसदहरूले त त्यहाँ त
ए मान्छन्, मान्यो भने तपाईँहरूसँग सल्लाह गरौँ न नि, निकालौँ नि केही उपाय त।
उपाय
मान्नुपर्ने बाध्यता बनाउनु पर्ला नि त, जातिभित्ति भयो भने पऱ्यो भने त गर्नु पऱ्यो त।
बाध्य नै बनाउनुपर्छ।
राम्रो ऐन ल्याउनलाई परेन, देशको हितमा लागि, जनताको हितका लागि सबै कुरालाई गर्ने, सेटिङ हटाउने, लिङ्क तोडाउने, उहाँहरूलाई अनुभवी बनाएर एकदम खारेर भोलि नियुक्ति गर्दा अत्यन्त राम्रो हुने परिस्थितिमा त मेहनत त गर्नु पऱ्यो नि त हामीले पनि त।
होइन, कहिलेकाहीँ मेहनत गरेर खोज्दा खोज्दै पनि नहुँदो रहेछ क्या।
हुन्छ, नहुने कुरा छैन, सबैको इन्ट्रेस्टको विषय छ अहिले। म जतिको भए त होइन होइन भोलि पछि राख्थ्यो,
यो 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 भ्रष्टाचारको गन्ध, यो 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 सेटिङ लिङ्क, अब यो धेरै कुरा यसमा लुकेको छ क्या। यो सेटिङ र लिङ्कले भ्रष्टाचारको गन्धलाई पनि निकैसँग गाँजेको छ। त्यसलाई पनि हटाउने एउटा उपाय त हो नि, होइन?
धेरै ठुलो उपाय हो नि त। तपाईँलाई आश्वासन दिएर, जस्तै म सचिव छु, तपाईँ केही हुनुहुन्छ थानीजी, तपाईँलाई मैले फल्लो ठाउँ नियुक्ति गर्ने कुरा छु, यी काम गर्नुहोस् भने त मैले त
यो काम गर्नुहोस्, तपाईँले यति दिनुपर्छ, अथवा यहाँ यो काम तपाईँले फत्ते गरिदिनुहोस्,
यो काम गर्नुहोस् भने तपाईँलाई भोलि यहाँ 6 वर्षका लागि छ, तपाईँलाई 4 वर्षका लागि छ भनेपछि एउटा वातावरण त्यो पनि नबनोस् भन्ने हो मेरो धारणा त।
सकिएको।
त्यो धारणा पनि नबनोस्, सरासर काम गरौँ, जो राम्रो मान्छे छ पिकअप गरौँ, लगौँ। मुलुक बनाउने सबैको कर्तव्य हो, एकजनाको मात्रै होइन।
कुलिङ पिरियड राख्ने सन्दर्भमा, राख्ने मामलामा नेपाली काङ्ग्रेस अडिग छ नि त।
अब काङ्ग्रेस अडिग हुनुपर्छ थाहा छैन, म सांसद हो, म अडिग छु। सबैको जिम्मा तपाईँले एउटा सांसदको हैसियतले सबको जिम्मा कसरी लान सक्नुहुन्छ? म अडिग छु, म अडिग छु, त्यहीमा हो।
तपाईँ अडिग हुनुहुन्छ।
कुलिङ पिरियडको लागि म अडिग।
यदि गडबडी गऱ्यो भने त्यहाँ खबरदारी गरिन्छ संसदमा
राम्रैसँग खबरदारी हुन्छ, सबै कुरा बताइन्छ, जो तपाईँले अझ मिलाएर भनेका छौँ यी कुरा सबै कुरा अझ निकाल्छौँ सबै। कुलिङ पिरियड किन भयो, किन नराखेका हुन् भन्ने कुरा पनि होला, किन रह्यो भने किन रह्यो पनि भनौँला, नराख्दाखेरि किन नराख्या भन्ने कुराको पनि पुष्ट्याइ गर्नु नि त।
भित्रका। यो नराख्न खोज्नुको अलि व्याख्या गर्दाखेरि के भन्नुपर्छ?
अहिले त के भनेर त्यो कर्मचारीहरूको सचिवज्यूहरूको जुलुस देखिया छ, मुख्य सचिवदेखि जुलुस देखिया छ, त्यही कारण हो भन्ने छ सबैलाई। त्यतिमै छोडिदिनुहोस् न, अहिले हेरौँ न त्यो पछाडि के हुन्छ हेर्दै जाउँ न।
कर्मचारीहरू र सचिवहरू, मुख्य सचिवहरू त लागे लागे, संसदको महासचिव सचिव त्यही संसदबाट पास भएको छ, उहाँहरू पनि लाग्नुभयो,
तर राज्य व्यवस्था समिति त लागेन नि त, त्यहाँ पनि धेरै दलका मान्छे छौँ नि त, हामी लागेनौँ नि त।
राज्य व्यवस्था समिति त लागेन।
हामी अहिले पनि अडिकै छौँ नि, सबै साथीसँग कुरा हुँदा अडिकै हुनुहुन्छ नि, है टेक्नुपर्छ है खुट्टा राम्ररी भनेर, हवस् टेक्छौँ हामी सबैले भनेका छौँ त, लागिराखेकै छौँ।
तपाईँहरूले खुट्टा कमजोर बनाउनुहुन्न।
म त बनाउँदिनँ,
सिङ्गो राज्य व्यवस्था समितिका सदस्यहरूले आफूले गरेको निर्णयबाट ब्याक नहुने हो भने त यो त
ब्याक हुनुहुन्न होला, मलाई विश्वास छ ब्याक हुनुहुन्न होला कोही।
सभापतिसहित सबै ब्याक नहुने हो भने त त्यहाँ त सबै दलका छन्।
आफूले निर्णय गर्दै जाने, ब्याक गर्दै जाने, त्यसको औचित्य के भयो? हाम्रो पनि त जजमेन्ट गर्ने, हामीले पनि त मूल्याङ्कन गर्ने समूह त बस्या होला नि, देशभरिमा पनि बस्या होला, आफ्नो निर्वाचन क्षेत्रमा त होला नि त।
प्रधानमन्त्री कहाँ गएर यदि कुलिङ पिरियड राखेर पारित गर्नुभयो भने सबै हामी सचिवहरूले राजीनामा दिन्छौँ भनेर भनेर
के भयो त राजीनामा गरे? तपाईँले यहाँ छोडे के हुन्छ, मैले छोडे के हुन्छ, सुर्खेतको क्षेत्र नम्बर 2 को साङ्गा छोडे के हुन्छ, अर्को आउँछ,
अर्को आउँछ, उपचुनाव हुन्छ, अर्को आउँछ।
अर्को आउँछ। चाहिने काममा घुर्काउनु पऱ्यो नि, मुलुकलाई हित हुने कुरामा घुर्काउनु पऱ्यो।
अलि अनावश्यक रूपमा ब्युरोक्रेसीले पनि राजनीतिक दललाई हस्तक्षेप गर्दो रहेछ, घुर्क्याउँदो रहेछ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो यो पनि।
त्यही भएर त ऐन कानुन राम्रो बनाउनु पर्छ भन्ने हो त। मान्छे पछि किन जाउँ, ऐन कानुन टाइट बनाएर राखौँ न, ऐन कानुनमा सिस्टममा हिँड्ने ऐन कानुन बनाऊँ न, त्यसमा तपाईँले पनि मान्नु पऱ्यो, मैले पनि मान्नु पऱ्यो, अरूले पनि मान्नु पऱ्यो। ऐन त राम्रोसँग बनाउनु दिनु पऱ्यो नि।
एकजना मन्त्रीले यहीँ मेरो प्रोग्राममा, अहिले पनि रेकर्ड छ, अहिलेकै मन्त्री हो, ब्युरोक्रेसी अहिले अलिक बढी धेरै अधिकार भयो ब्युरोक्रेसीलाई र हामीलाई काम गर्न मन्त्रालयमा काम गर्नलाई बाधा पारिरहन्छ ब्युरोक्रेसीले भनेर यहीँ सार्वजनिक रूपमा भन्नुभएको छ। त्यो यस्ता यस्ता घटनाक्रमले
त्यो कुरा म मान्दैन, फेरि
मन्त्रीले अहिले काम गर्ने बहालवाला मन्त्रीले भन्नुभयो
म मान्दैन उहाँको। म पनि मन्त्री भएको, म त्यो मान्दिनँ। मन्त्रीले बागडोर समातेर आफ्नो मन्त्रालय चलायो भने कसले चलाउन सक्छ?
आफू बलियो हुनु पर्यो,
छिटिक्क केही हुँदैन। होइन भने सरुवा हुनुहुन्छ जानुहुन्छ, म त सरुवा लिन्छु हजुर जान्छु हवस् भनेर भनेको छु मैले आफैले।
हस् भन्नु पर्यो, जानुस् मन लाग्दैन हुन्छ,
म त सरुवा गर्नु पऱ्यो हजुर, हुन्छ जानुहोस् जानुहोस् जानुहोस्, अर्को आउनुहुन्छ जानुहोस्, तपाईँलाई जहाँ कम्फर्टेबल हुन्छ उहीँ जानुहोस्।
नभए हजुर बसिदिनु पर्यो नभन्ने, हजुर बसिदिनु पर्यो भनेर नभन्ने,
किन भन्नु पऱ्यो? जसलाई काम गर्ने इच्छा छैन उसलाई कर गरी गरेर राखेर काम हुन्छ? यो वाला मुलुकको काम। तपाईँ त मन्त्री भएको व्यक्तिगत काम गर्न गएको हो, सचिव भनेको व्यक्तिगत काम गर्न गएको हो, राज्यले दिएको पारिश्रमिक खाने हो मन्त्रीको काम, राज्यले दिएको तलब खाने कर्मचारीको काम। काम त जनताको लागि गर्नु पऱ्यो नि त।
सबै मन्त्री त्यस्तो हुँदो रहन्छन्।
हो, त्यो मुलुक त्यसमा बनाउनु पर्छ टङ्कजी, त्यो स्थितिमा मुलुक ल्याउनुपर्छ भनेर तपाईँ हाम्रो भनाइ
एउटा अर्को विषय, यो पनि सुशासनमै जोडिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो नीतिगत निर्णयका सन्दर्भमा व्याख्या गरिदिन पर्यो भनेर पटक पटक प्रतिवेदनमा उसले भन्ने गर्यो।
भन्ने भनेको छ,
राष्ट्रिय सभाले भनेको छ र त्यो भनेको आधारमा राष्ट्रिय सभाले विधेयक पारित गरेर पनि प्रतिनिधि सभामा पठायो।
पठाएको
प्रतिनिधि सभाले राज्य व्यवस्था समितिको समितिमा पठायो र समितिले यहाँकै संयोजकत्वमा उपसमिति बनाएर त्यो प्रतिवेदन टुङ्गो लागेको छ भनिएको छ। त्यो टुङ्गो लागेको प्रतिवेदन फेरि रोकियो। के हो त्यो बारेमा भन्नु त?
छ, मूल समितिमै रोक्यो। यसमा के थियो भने तपाईँको यसमा सरकारलाई रुचि नभएको कुरा, सरकार भन्छु कसलाई नभएको सरकार भन्न पाइयो, सरकारले ल्याएको विधेयकको सरकारलाई रुचि केमा देखिएन भने त्यसमा तपाईँको यो नीतिगत निर्णयमा रुचि देखिएन सरकारलाई। फेरि सरकारलाई रुचि देखिन्छ देखिन
भनेको त्यो क्याबिनेटले गर्ने नीतिगत निर्णय भन्न खोजेको के हो?
क्याबिनेटकै भन्नुहोस् कि नीतिगत निर्णय भन्दाखेरि कहीँ पर्ला, सो अब व्याख्या अहिले आइहाल्छ कुरा।
हजुर हजुर
नीतिगत निर्णयमा कुरा आउँदाखेरि आयो, आउँदा राष्ट्रिय सभाले पठायो। यसको के हो त यसको स्थिति भन्दाखेरि 2000 तपाईँको 74मा अख्तियारले के लेखाएको छ, सबैभन्दा भ्रष्टाचार बढी भएको नीतिगत निर्णयमै भ्रष्टाचार भयो भनेको छ 74मा। 75मा अख्तियारले सर्वेक्षण गर्दाखेरि आफैले गरेकोमा 30.4 तपाईँको नीतिगत भ्रष्टाचार भएको भनेर देखाइराखेको छ। भन्दा यसलाई अब के गर्दा मेरो व्याख्या गरिदियो भने प्रत्येक वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयको व्याख्या खोजेको छ। व्याख्या खोजिसकेपछि हामीले हेऱ्यौँ राष्ट्रिय सभाबाट आएकोमा पनि त्यही खालकै छ, कुनै व्यक्ति वा संस्थालाई मात्रै फाइदा हुने निर्णय नीतिगत निर्णय हुन सक्दैन भन्ने कुराहरू यहाँभित्र आयो। अब यो कसरी आएछ भनेपछि तपाईँको नीतिगत निर्णय क्याबिनेटले गर्न नपाउने होइन, पाउनुहुन्छ उहाँहरूले। यो कुरा तपाईँको अगाडि सबैलाई पनि म जनताको अगाडि पनि यसरी हेरेर म भन्न चाहन्छु, पाउँछ।
हजुर हजुर
बाटो बनाउने, रेल बनाउने, हवाईजहाज किन्ने होला, त माथि सेटेलाइट राख्ने कुरा होला, सब कुरा नीतिगत निर्णय गर्न पायो, त्यसमा कुनै बन्देज होइन। तर नीतिगत निर्णयभित्र केही भ्रष्टाचारको के भने आशंका भयो भने गर्ने के त? अख्तियारले त्यति त हेर्न पाउने उसको कुरा हो नि त। आशंका भयो भने तपाईँको हेर्न पाउने कुरालाई होइन। क्या अहिलेको भनाइ के सुन्छु भने म होइन, हामी त क्याबिनेट हो, क्याबिनेटले गरेको निर्णय कसैले हेर्न नमिल्ने कि नीतिगत निर्णय जे काम गर्नु हुँदैन, तर आशंका भयो, भ्रष्टाचारको आशंका भयो भने कुनै निकाय त हेर्न पाउनु पर्ला नि त। यसको अर्थ यो पनि होइन क्याबिनेटलाई ब्ल्याङ्क चेक दिएको हो। ब्ल्याङ्क चेक चाहिँ जे सही गर्नुहुन्छ जे गर्नुहोस् गर्नुहोस् भन्ने कुरा भयो। तपाईँ यहाँ बस्नु भएको छ होइन, म त प्राइभेट टेलिभिजनमा आएको छु, मेरो त हेर्न पाउँदैन भनेर तपाईँको जसले सञ्चालन गरेको छ त्यसले त हेर्न पाउनु पऱ्यो नि त।
पर्यो।
भन्दाखेरि हेर्नै नपाउने हो त क्याबिनेटको भन्ने कुरामा हिँड्ने आएको समस्या हो। अब हाम्रो भनाइ के हो भने जहाँ भ्रष्टाचारको आशंका छ त्यहाँ गर्न पाउनुपर्छ, जहाँ नीतिगत निर्णय काम गर्ने कुरा गर, तर अमुक व्यक्तिलाई यसले गर्छ भनेर लेख्न त मिलेन नि त। यो अमुक व्यक्तिलाई दिने भन्ने कुरा पनि त भएन नि त। तपाईँ मानिसले गर्ने काम पनि क्याबिनेटले गरिदिने, सचिवले गर्ने काम पनि क्याबिनेटले गरिदिने, मन्त्रीले गर्ने काम पनि क्याबिनेटले, अधिकांश त्यही त छ अहिलेको अवस्थामा। सबै कुरा क्याबिनेटबाट गरे क्याबिनेटको के भने आशंका के भने यहाँ गरेपछि भ्रष्टाचार लाग्दैन, यहाँ गरेपछि जे पनि गर्न पाइयो भने त्यो त भएन। जे पनि गर्न त जनताले म्यान्डेट, तपाईँ नै भोलि प्रधानमन्त्री होला अर्को होला, त्यो त दिया होइन नि त।
मै भए पनि मलाई दिया त होइन नि। त्यसैले नीतिगत निर्णयलाई रोक्ने कुरा होइन, कुन नीतिगत निर्णय छ कुन नीतिगत निर्णय छैन भन्ने कुरालाई अख्तियारले हेर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अहिलेको सन्दर्भमा अस्ति पनि कुरा भइरहेको छ यस्तै बहसमा।
हजुर
अस्तिको चोटि के भयो भने तपाईँको अख्तियारकै मैले भन्नुपर्छ खुल्लमखुल्ला, अख्तियारको सूर्यनाथ उपाध्यायजी पहिलाको प्रमुख, त्यो बेला ऐन बनाउँदाखेरि उहीँ त हुनुहुन्थ्यो नि पहिलो तपाईँको हामी 59मा बनाउँदाखेरि तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, हामी पनि त्यहीँ थियौँ।
हो हो
त्यहाँ हेर्दाखेरि उहाँले के गर्नुभएछ भने अस्ति भन्नुभयो आफूले, मलाई पनि त थाहा छ, मलाई पनि छ, लाउडा भन्ने एउटा जहाज थियो, नाम म कसैको लिँदैन, लाउडाको जहाजमा अनियमितता भयो, यहाँ गन्ध छ भनेर उहाँले स्पष्टीकरण सोध्नुभयो र सचेत पनि गर्नुभयो कि नीतिगत निर्णय यो होइन।
हो
अहिले तपाईँको हिजो कसले के गर्यो म भन्दिनँ, तपाईँको यो के भने ललिता निवासमा के गर्नु मलाई भन्नु छैन, त्यसमा छुनु छैन। अहिले फेरि प्रेम राईजीले अख्तियार प्रमुख त प्रेम राईजी नै होइन अहिलेको, प्रेम राईजीले के गर्नुभयो भने यो तपाईँको पतञ्जलीमा क्याबिनेटले गरेको निर्णय हो, आशंका छ भन्नुभयो, आशंकामा ल्याउनु भयो।
हो
अहिले कसलाई ल्याउनु भयो, किन ल्याउनु भयो त्यता म जाँदिनँ, त्यो लिएर आउनु भएको छ। भन्दा आशंका भएको भित्र त छिर्न पाउनु पऱ्यो नि त।
त्यस्ता निर्णय त कति छन् कति त्यहाँबाट
यहाँ धेरै निर्णय छन् नि, निर्णय थुप्रै निर्णयहरू छन्। वाइट भेडको कुरा पनि यहीँ चल्छ, क्यान्टनमेन्टको कुरा पनि चल्छ,
सबै छन् नि।
तपाईँ नेपाल ट्रस्टको जग्गाको कुरा पनि चल्छ, धेरै छन् त यसमा त, अरू किन भइराखौँ फेरि चलेको छ। एउटा जस्तै म त के चाहन्छु भने यी सबै कुरा चलेको छ। एउटा काण्ड थियो नि यहाँ, के भन्छ त्यो जलहरी काण्ड भन्ने, पशुपतिको हो कि क्या हो, समाप्त भयो त, रहन्छ नि, कति राम्रो हो।
हो जलहरी
हो यही किसिमले सबै टुङ्ग्याइदिउँ न।
टुङ्गाउन छानबिन त गर्न पाउनु पर्यो, अध्ययन त गर्न पाउनु पर्यो।
यही जलहरी काण्ड मेरो भगवान्सँग प्रार्थना छ, म भगवान् मान्ने मान्छे पनि हो।
हो म पनि मान्छु।
तपाईँको के भनेपछि तपाईँको ललिता निवास त्यही ठ्याक्कै जलहरी काण्ड जस्तै भएर टुङ्गियो, कोहीलाई केही आक्षेप नलागेर टुङ्गियोस्। अहिलेको तपाईँको पतञ्जली त्यही होस्, गिरिबन्धु त्यही होस् भन्नुहोस् न। त्यसपछि तपाईँको अरू के के छ ओ पनि अझ बेग्लै हो।
ओम्नी सोम्नी के के भन्छन्,
अनि यी सबै काण्डहरू जे छ त्यही तरिकाले टुङ्गिए त मुलुक त आज भ्रष्टाचार के छ हाम्रो अवस्था बुझ्नु भएको छ, अति व्याप्त भ्रष्टाचार मुलुकमा तपाईँ गनिनुहुन्छ, त्यो पनि छ। सङ्ख्या घट्दैछ, हिजो 108 थियौँ, 7औँमा आयौँ, हिजो 35 नम्बर पाएको थियौँ, हामी 34 नम्बरमा आयौँ।
त्यही त
आज मुलुक ग्रे लिस्टमा परेको छ। तपाईँलाई भनौँ ऐन कानुन नबनाएर ग्रे लिस्टमा परेको होइन, ऐन कानुनले कति तपाईँ त 22 नम्बरमा ऐन कानुनले पास हुने हो, 28 नम्बर छ कि
ऐन कानुनका सन्दर्भमा हामी अगाडि छौँ।
28 नम्बर छ, 22 चाहिने ठाउँ 28 छ।
भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा हामी कमजोर भयौँ।
तर कार्यान्वयनको पक्षमा ताले यो हाम्रो सोच्नु पर्यो नि त। तपाईँले अहिले मुलुकका लागि नसोचे कहिले सोच्ने?
त्यही त हामी कसले सोच्ने, त्यही त यहाँहरूले गर्न, पार्लियामेन्टले गर्न खोज्दै गर्छ, सांसदहरूले कुरा उठाउँदै गर्नुहुन्छ, सुशासनको कुरा पनि हामी गरिरहन्छौँ, सरकारले पनि गर्छ।
तपाईँले नसोचेर कसले सोच्ने?
तर जहाँ सुशासनको पाटो, जहाँ सुशासनको बाटो आउने गोरेटो बन्न खोज्छ, त्यो गोरेटो बिचबाट भत्काउन खोजिन्छ।
टङ्कजी, म तपाईँलाई भन्छु, अफिसमा टाँसिया छ मन्त्रालयमा, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, यतिकै भएर मुलुक चल्दैन।
म भ्रष्टाचार
तपाईँ भन्नुहोस्, तपाईँले भन्नुहोस् मैले भन्छु, यतिकै चल्दैन। अब अलिकति कडा डोज चाहिएको छ, अलिकति अगाडि बढ्नुपर्ने स्थिति छ मुलुकलाई।
त्यो लेखिन्छ नि ढोकामै, त्यो भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, भ्रष्टाचार गरिरहेको छु, गर्न पनि छोड्दिनँ भने जस्तो भयो अहिलेको प्रवृत्ति त
त्यो व्याख्या तपाईँ जर्नलिस्टहरूको व्याख्या हो।
होइन। अहिले भइरहेको त्यही छ नि,
म भन्छु अब तपाईँको यही तरिकाले अब सिटामल खाएर यो भ्रष्टाचार रोकिँदैन।
रोकिँदैन।
मान्नुहोस् तपाईँले, कसै न कसैले हिक्मत गर्नुपर्छ। नियम ऐन कानुनदेखि कडा बनाउँदै अख्तियारको मुख पनि हेर्ने होइन, कसको पालामा के गरे भन्ने होइन, ऐन कानुनमै टाइट गरेर मुलुकको भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ।
अहिले त्यो अख्तियारको नीतिगत निर्णयको सन्दर्भमा किन रोक्न खोजेको समितिमै सरकारले?
समितिमा अब मैले अस्ति कुरा धेरै कुरामा जाँदिनँ, यदि म राज्य व्यवस्था समितिको सभापति भइदिएको भएर तपाईँले त्यो विधेयक ल्यायो भने म त्यो विधेयक समितिमा छलफल बनाइदिन्थेँ। समितिमा छलफल हुन बित्तिकै पास हुनु त होइन।
हो
समितिमा सबै सांसदहरू छौँ, सबै पार्टीका छौँ, सबैले टिकट दिएकै नेताहरूकै मान्छे हामी छौँ, सिंहचरण टिकटको के पार्लियामेन्ट सदस्य लड्दाखेरिका छौँ। त्यहाँ छलफल गर्न पाउनु पर्यो भन्ने मेरो माग हो। कसले नीतिगत निर्णयमा हो भन्छ, कसले होइन भन्छ, लजिक के रहेछ सुनौँ न त भनेको। त्यो लगाएर तपाईँ मैले पुस 4 गते राखेको हो, त्यससँग सँगसँगै पास गरेको तपाईँको भ्रष्टाचार 21 गतेको क्या पुसको पास भयो, चैत 3 गते राष्ट्रपतिकैबाट प्रमाणीकरण भइसक्यो, भ्रष्टाचार र अख्तियार दुईवटा के भने नङ र मासु जस्तैको सम्बन्ध हो। एउटा पास भएर कार्यान्वयनमा आइसक्यो, सरकारले पठायो, एउटा आनन्दले सुतिराखेको छ, आइसियुमा छ, मेरो भाषामा आइसियुमा राखिया छ।
एउटा थन्किएको थन्कै छ, सुताइएको छ, सुताइएको छ।
त्यही
त्यो आइसियुबाट बिउतिने हो होइन थाहा छैन।
छ, बिउताउने हो त्यो पनि, किन हिक्मत हार्ने? राम्रो कामको लागि त मुलुकका लागि लड्नै आएको हो नि। हिजो तपाईँको हिजो पञ्चायतमा के पाउला भनेर लाग्यो यार?
लड्न त
हिजो 35 सालदेखि विद्यार्थी आन्दोलनदेखि लिएर किन जोइन गरे यार? केही पाउनका लागि थियो र त्यो बेला?
जस्तो मान्यज्यू, यो मुलुक संसारभर अन्तर्राष्ट्रिय रूपमै भ्रष्टाचार गर्ने मुलुकमध्ये गनिन्छ। हामी त्यो अलिक कमजोर, त्यसलाई कमजोर कमजोर बनाउँदै लैजाने भन्दा पनि झन् बढाइरहेछौँ, त्यो सूचीले देखाइरहेछ।
कमजोर त ऐन कानुन कमजोर बनाउने,
ऐन कानुन कमजोर बनाउने, ऐन कानुन कमजोर बनाउने र भ्रष्टाचार गर्नेलाई छुट हुने, ऐन कानुन कमजोर बनाएर त्यसो गर्ने, त्यो बनाउने हाम्रो यो अवस्था हुँदाहुँदै पनि,
भ्रष्टाचार कमजोर नबनाउने, ऐन कानुन कमजोर नै। तपाईँले हुँदा हुँदा कुरा गर्दा गर्दा पशुपतिको गीतमा पुर्याउन लाग्नुभयो कि जस्तो छ।
त्यही त यो हुँदाहुँदै पनि किन जिम्मेवार नेताहरू अझै पनि सचेत हुन नसकेको भन्ने के?
अब यसमा केही भन्दिनँ।
निर्णायक तहका मान्छेहरू खास गरी
पशुपतिनाथ मुलुकको रक्षा गर भन्नुभन्दा अरू केही छ
छैन, गर्नेले नगरिदिएपछि होइन, त्यही त हो नि होइन।
के भन्ने?
यो के सतीले सरापेको भन्न पनि के भन्नु, यति सुन्दर मुलुक, हरेक किसिमले हामी अगाडि छौँ छन्लाई, तर हाम्रा नीतिगत कुरा, सुशासनका कुरा, सेवा दिने कुरामा हामी अगाडि बढ्न सकेनौँ।
टङ्कजी, मलाई भन्न असाध्यै गाह्रो लाग्छ अहिलेको सन्दर्भमा। हिजो धेरै दुःख पाएर आएका नेताहरू पनि हो अहिले हाम्रो मुलुकमा,
परिवर्तन उहाँले गर्नुभयो, त्यसमा कुनै विवाद छैन।
होइन? धेरै दुःख पाएर आएका नेताहरू पनि हो। अब उहाँहरूले धेरै कुराभन्दा पनि मुलुक सिस्टममा, नियम कानुन र सिस्टममा चलाइदिएको हुन्थ्यो भन्ने मेरो उहाँहरू सबैलाई मेरो विनम्र अनुरोध मात्रै हो।
अब यही ढङ्गले जाने हो भने त अहिले त्यही भएर होला क्वेसन उठ्यो नि त, गणतन्त्रमाथि क्वेसन उठ्न थाल्यो, सङ्घीयतामाथि प्रश्न उठ्न थाल्यो, अब अर्को आन्दोलन आवश्यक छ भन्न थालियो, यस्तै भएर त होला।
तपाईँभन्दा अझ एक स्टेप अगाडि जाउँ।
हजुर
सदनमा रातो किताबमा हेऱ्यो, जो मन्त्री छन् उनीको मन्त्रालयका किताब भरिएर आउँछ, उनीका नातागोताको सबै कुरा भरिएर आउँछ, टप लिडरहरूको किताबमा ती जिल्लाहरू रातो किताबमा भरिएर आउँछ। त्यो सांसद कहाँ जाने? सांसदका जनताको पनि त आशा छ नि त, खानेपानी चाहिएको छ, बाटो चाहिएको छ, बिजुली चाहिएको छ भन्ने त उहाँहरूको धारणा छ नि त। त्यसलाई पुरा गर्नु पऱ्यो कि परेन? त्यो एउटा सांसदको कुरा गरिन, मैले तपाईँलाई भन्न खोजेको त्यहाँका जनताहरूको मनस्थिति के रहन्छ त? बहुदलीय आएको यति वर्ष भयो, गणतन्त्र आएको यति वर्ष भयो, नेतालाई के मत दिएको यति वर्ष भयो, अहिलेसम्म हाम्रो गाउँ केही पनि विकास नहुने भन्दाखेरि उनीहरूमा फ्रस्ट्रेसन आउँदैन। त्यो फ्रस्ट्रेसन रोक्ने काम हृदयराम थानीको आफ्नो निर्वाचन क्षेत्रमा सरकार पनि त जवाबदेही भएर हेर्नुपर्छ नि, पर्दैन?
हो नि,
आज अधिकांश सांसदहरूको मेरो बजेट परेन भन्दै किताब धर धर च्यात्ने परेछ, च्यात्ने काम भइरहेका छ।
च्यात्ने काम भइरहेछ, संसदमा बोल्दै च्यात्दै गर्नुभएको छ। यो अरू बेला पनि त्यस्तै हुन्छ कि फेरि पार्लियामेन्टमा?
यो एउटा कुरा सुन्नुहोस्, यो भने एउटा कुरा त्यहाँ किताब च्यात्ने काम मैले त च्यातेको छैन है, म अलिकति नरमपट्टिकै मान्छे हुँ, पहिलादेखि थाहा पाउनु भएको छ, बुझ्यो, विरोधको हो एउटा त्यो भएको छ।
हजुर होइन, च्यातेको त विरोधको हो।
अर्कोतिर के छ, सदनमा बस्यो, राम्रो ऐन कानुन बनाऊँ न त, मुलुक अलिकति एक स्टेप अगाडि बनाऊँ, समयले परिवर्तन गर्ला, केही समस्या छैन, न त 10-20 वर्ष 25 वर्ष बन्ने ऐन त बनाउन त अलिकति मिलाउँ भन्यो। कोही ऐन आइसियुमा जान्छन्, कोही ऐन आउँदाखेरि चढेका ऐन पनि फिर्ता भएर बाहिर आउँछ। भने सांसदको उपाय के भयो त? ऐन कानुन बनाउने ठाउँमा पनि राम्रो बनाऊ भने डिबेट गर्नु पर्यो कि, तपाईँले भनेको राम्रो होइन यो ऐन भने यही टेबलमा छलफल गर्नु पर्यो नि त, कन्भिन्स त हुन सकिन्छ नि, त्यो पनि छैन। यता विधेयक बनाउने कुरामा पनि ऐन बनाउने कुरा पनि छैन, यता बजेट आएर जनताको विकास गरौँ भन्ने कुरा पनि छैन। अब सांसदलाई तपाईँलाई भन्छु, अरूको कुरा छोड्नु, सांसदलाई कति मर्का होला? केही साँच्चीकै त्यही भत्तै खाना आयो नि त, हामी भत्तै खाना आएका हौँ त।
जनताका प्रतिनिधि निर्वाचित भएर आएका सांसद संसदमा एक खालको निरीह जस्तो हुनु परेको छ। नेताको नजिक भयो भने, नेताको अलिअलि नातो सातो परेको छ भने उसलाई मन सिस्टम भनौँ न, होइन जस्तो छ नि रातो किताब, मान्यज्यू रातो किताब यहाँले भन्नुभयो नि, रातो किताबमा बजेट छुट्याउँदाखेरि अहिले मात्रै होइन, विगतदेखि नै आफ्नो नजिक आफ्नो नेताको आफ्नो क्षेत्र छ भने जति पनि छुट्यायो, आफ्नो नजिक नजिक नजिककोलाई पावरफुल मान्छेले भन्यो भने त्यसरी पार्यो, नभए साँच्चै इमान्दार निर्वाचित भएर कति मान्यज्यूहरूले भन्नुभयो त, यहाँले भन्नुभयो हामीले देखिरहेछौँ हिजो अस्तिदेखि यस्तो पनि बजेट ल्याउने यस्तो पनि ल्याउने भनेर सांसदले धर्र रोस्टमबाट बजेट च्यात्नु भएको छ।
नै त्यो नजिक सजिकको छोडिदिनु, नियम कानुन सिस्टम नै उहाँलाई मन लाग्छ भने जसलाई च्याप्दा पनि हामीलाई आपत छैन। तर सुनौँ,
त्यत्तिकै च्यात्नु भएको त होइन होला नि।
तर अर्को भन्छु, जुम्ला सडक खोलेको लगभग 10 वर्ष पुग्न लाग्यो, 9 वर्ष क्रस गर्दैछ जुम्ला, सुर्खेत जुम्ला सडक लगभग 1500-1600 मान्छे मृत्यु भइसक्यो। त्यो बाटो बर्खा लाग्यो भने तपाईँको 20औं ठाउँमा पहिरो गएर बाटो चल्दैन। त्यो बाटोलाई आज सुर्खेतदेखि जुम्लाको बाटोको कुरा गर्छु, त्यसलाई लगभग हामी के भन्छौँ, मृत्यु राजमार्ग भन्छ। राज्यको ध्यान गयो त गएको छ, कुरामा गएको छ, त्यहाँ जाँदाखेरि यो बाटो बन्नुपर्छ, बहुत राम्रो छ, जुम्ला राम्रो ठाउँ एकदम राम्रो स्वर्ग छ भन्छ।
त्यो पनि हेलिकप्टरमा गएर हेरेर भन्ने हो, त्यो हिँडेर भन्ने होइन।
अब यो यसरी कहाँको मैले भने त्यहाँको जनताको आवश्यकता, त्यो सांसदको आवश्यकता होला नहोला आफ्नो ठाउँमा होला कि, त जनताको आवश्यकता त्यो बाटो क्लियर त हुनु पऱ्यो नि। अकालमा मृत्यु हुनु त भएन नि त। त्यो त राज्य भनिएको गार्जियन हो, राज्य भनिएको बाबु हो, हेर्नु परेन। सबै कुरा लथालिङ्ग, सबै कुरा मेरै मात्रै तयार गर्छु, मै मात्रै चुनाव जितेर आइरहन्छु भन्ने परिस्थिति यही अवस्था हुन्छ मुलुक।
त्यो ठाउँमा सधैँभरि म बसिरहन्छु भन्ने भान हुँदो रहेछ कि होइन, जिम्मेवार तहमा बसेका मान्छेहरू।
त्यो नभइदिए हुन्थ्यो त्यस्तो काम।
तर त्यस्तो देखिरहेछ,
परिवर्तन भइरहेछ नेपालमा त। 9 महिना 10 महिनामा खानु भएको छ, अहिले पनि कता अलिकति सरसल्लाह भएको छ क्या, कति कतिको त्यो त मैले थाहा पाएको छैन। अलिक किताब त साधु हेरेको थिएँ एकपालि हेर्नु त, यस्तै यस्तै छ क्या।
बाँडीचुँडी खाने भन्ने छ।
अब त्यो त के हो, काम गरौँ भन्ने होला, ऐन संविधान संशोधन गरौँ भन्ने होला नि। त्यो त मुलुक राम्ररी चलाउँ, सिस्टममा चलाउँ, भ्रष्टाचार नगरौँ, सुशासन ल्याउँ भन्ने खालकै देख्थेँ त पढ्दाखेरि। तपाईँले पढ्नु कि पढ्नु भएन?
पढ्दा लेख्दाखेरि त त्यो त सत्तामा जानको लागि त अनेक भाँती गरिन्छन्, त्यस्ता मामला त हाम्रा
त्यसो यो मुलुक कसले बनाउनु त टङ्कजी, तपाईँ भन्नुहोस् त, तपाईँ पत्रकार हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, कसले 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 बनाउनु सक्छ?
त्यही त के यो कसले बनाउने, यही त यो।
मैले सांसदको कुरा भने ऐन पनि बनाउनु नपाइने भयो, राम्रो। यतापट्टि विकास निर्माणमा पनि सांसदले किताब च्यात्ने अवस्था आयो भने गर्ने के त? को सन्तुष्टि यो मुलुकमा?
त्यसै भएर होला फेरि अर्को आन्दोलन कसले नेतृत्व गर्ने थाहा छैन, तर अर्को आन्दोलनको आवश्यकता देखिन थाल्यो भन्ने अधिकांश बुद्धिजीवी नागरिक समाजले भन्न थाले।
म त आन्दोलन भन्दा मलाई चिन्ता के छ, मुलुक कसरी रन गर्छ भन्ने कुरा मलाई चिन्ता हो कि।
त्यही त अबको आन्दोलन हुँदाखेरि त यही ढङ्गले यस्तै आन्दोलन हुन्छ भन्ने पनि छैन कि फेरि
फेरि एउटा कुरा यो पनि छैन कि डेमोक्रेसीको अल्टरनेटिभ पनि
होइन। लोकतन्त्र गणतन्त्रको विकल्प त छैन, तर तर
छैन, पाउनुहुन्न नि तपाईँले। हिजो जस्तै हामीले एकदलीय पञ्चायत फालौँ बहुदल ल्याउँ भनेर लाग्यौँ नि त, राजा फालौँ गणतन्त्र ल्याउँ भन्यौँ नि त, अब के ल्याउनु हुने कि तपाईँ?
तर मान्छेले के भन्न थाले हो नि, के ल्याउने? त्यही त
उन्नत अब बिस्तारै बिस्तारै
संविधान सभाले संविधान बनाएको अधिकार पर्याप्त छ, नमिलेका छन्, भाषा नमिलेका छन्, के छन् के छन् त्यो सबै जम्मा गरेका छ, बेग्लै कुरा होला,
अब उन्नतभित्र के पर्छ अब तपाईँको?
थाहा छैन।
अब उन्नतभित्र कता कता साथीभाइको कुरा सुन्छु कहिलेकाहीँ, यसो विद्वानहरूको कुरा, उन्नतभित्र के पर्छ त भन्ने कुरा गर्दाखेरि अब सिधै डाइरेक्ट प्रधानमन्त्रीको चुनाव हुन पनि सक्छ, राष्ट्रपतिको चुनाव पनि हुनसक्छ। यही हो उन्नत भन्ने भन्छ।
अब बाँकी त एउटा छ प्रयोग
त्यही हो तपाईँले पनि सोचे।
गर्न एउटा बाँकी त्यही पनि हो, तर त्यो प्रयोगले पनि हुन्छ भन्ने त ग्यारेन्टी छैन। फेरि यिनै राजनीतिक दल हुन्, भोलि आउने पनि यिनै व्यक्ति हुन् जस्तो लाग्छ। युवा आउँदा क्या हुन्छ भन्ने मान्छेलाई फेरि
अब यसो गरौँ, धेरै निराशको कुरा होइन, सबै कुरालाई समेट्ने गरेर अगाडि बढौँ, जहाँ पुगिन्छ पुगिन्छ, त्यही होइन कुरा, विकल्पै छ
होइन, अगाडि बढ्नु त विकल्पै छैन। तर हामी निराश भनेर निराशै निराश गर्न खोजेका होइन कि हामीले नेगेटिभ कुरा अन्त्य गरेर पोजिटिभमा जाउँ भन्न खोजेका हो।
होइन, निराश पनि हो।
यो जति हामीले कुरा उठाएको छौँ, आज बहस गरेका छौँ हामी, यो नेगेटिभ भएर यो सबै खत्तम भयो भन्ने पनि होइन।
हाम्रो नेतालाई थाहा छैन र, सुन्नु न, हाम्रो नेता थाहा छैन र मुलुक बनाउनुपर्छ, हामी यो मुलुक स्विजरल्यान्ड बनाउँछु भने होइन त,
हामीले हो नि
भने सुन्नु भएको छ नि भाषणमा, ताली हान्ने तपाईँ पनि हो म पनि हो कि कुनै दिन हामी यो मुलुकलाई मलेसिया बनाइन्छ भन्नुभयो नि त, अरू के के भन्नुभयो तपाईँलाई थाहा छ भन्नुहोस् त।
हाने के हो
यस्तै यस्तै भनेर ताली हान्ने हामी तल फिल्डमा बसेर ताली हान्ने हामी, भाषण गर्ने उहाँहरू, त्यो त सम्झिदिनु पऱ्यो नि त सबैले, जो जसले ती भाषण गरे सम्झिनु परेन।
हो नि
मेरो त यति नै आग्रह हो कि त्यही सम्झिनुहोस्, काम गरौँ, मुलुक गरौँ, मुलुक सानो छ, राम्रो छ, सबै कुराको सम्पन्न छ। आज हेर्नुहोस् अन्त गर्मी छ काठमाडौँमा, तल तराई छ, यहाँ छ माथिको लेकमा हिउँ परिरहेछ, यता गरिरहेछ, यति सुन्दर मुलुकलाई बनाउन कति समय लाग्थ्यो होला र।
होइन, यो सुन्दर मुलुकलाई अझै सुन्दर बनाऊ भन्ने आम बुझाइ हो। र गणतन्त्र सङ्घीयता आफैमा सुन्दर पक्ष लोकतन्त्र, त्यो लोकतन्त्र गणतन्त्रमा मान्छेले अपेक्षा परिवर्तन भएपछि धेरै थोक पाइन्छ, सेवा पाइन्छ, दुःख पाइँदैन, स्वास्थ्य शिक्षा जस्ता कुराहरूमा सर्वसुलभ हुन्छ भन्ने थियो।
त्यो नहुँदाखेरि मान्छेमा निराशा जागेको। यहाँ हामीले निराशा फैलाएर यो लोकतन्त्र गणतन्त्रको विकल्प खोज्या पनि होइन। यहाँका कमी कमजोरी भ्रष्टाचार हो, यसैका हिमायती हो, भोलि पनि हुन्छौँ।
हामी यसैका हिमायती हौँ,
तर हामी कहाँ सुध्रिएन, ब्युरोक्रेसीको कार्यशैली सुध्रिएन। सबै ब्युरोक्रेसी त्यस्तो छ भन्ने पनि होइन, फेरि इमान्दार लडेर मेहनत गरेर आएका हुनुहुन्छ, उहाँ कस्ता राम्रा उहाँ काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ, सबै त्यस्ता छन् भन्ने छैन।
आएका पनि हुनुहुन्छ, लेख्नु भएको छ आर्टिकलहरू कति राम्रो राम्रो लेखेर दिनुभएको छ।
तर एउटा प्रवृत्ति कार्यशैली उहाँहरूको के भयो भन्दा पुरानै भयो। न्यायालयको कार्यशैली पुरानै भयो, संवैधानिक निकायहरूको पुरानो कार्यशैली पुरानै हो।
तपाईँसँग म एउटा कुरा राख्छु, सुन्नु, यो सुधार्नलाई तलदेखि सुध्रिएर आउने हो कि माथिका सुध्रिँदाखेरि मुलुक छिटो बन्ला भन्नुहोस् त मलाई।
हजुर,
तपाईँले पनि कुरा त गर्नुभयो, त्यसपछि तपाईँको भने माथिबाट सुध्रिँदै आएपछि तल हुन्छ।
त्यो त मियोले गर्नु पर्यो नि, पहिला मियोले गर्नु पर्यो। माथिकाले जब तपाईँ अघि
यसको अर्थ हामीलाई ऐन कानुन बनाउने कुरामा रोक्नु भएन।
रोक्न भएन,
जे राष्ट्रिय सभाबाट आएको पास गरेर आएको हुबहु कुरालाई लेख्दाखेरि पनि के भने नीतिगत निर्णय यो तिमीहरूको मैले यो हुँदैन, त्यहाँ आइसियुमा राख भन्नु भएन। तपाईँको भने त्यही त हो, भएन।
रोक्न भएन, हो,
कुलिङ पिरियडमा त्यत्रो छलफल गरेर शीर्ष तहमा एक किसिमको छलफल गरेर 3 जना मन्त्रीले सन्देश ल्याएर सबै कुरा गरेर ल सर्वसम्मत पास गरौँ भनेको कुरो यो के भन्छ, यो हाउसमा रोकिनु भएन।
रोकिनु भएन।
मुलुकमा भ्रष्टाचार कम हुनु पर्यो, जनतालाई तेरो र मेरो होइन, मेरो निर्वाचन क्षेत्र तेरो होइन, समान रूपमा जनतालाई एक किसिमको वातावरण बनाऊ। कर्णालीका जनताले जो दुःख पाउने कुरा छ त्यसको पनि अन्त्य हुनु पर्यो, क्षमतावान मान्छेहरू आउनु पर्यो।
योग्य र क्षमतावान मान्छेमा नियुक्ति गर्न पर्यो।
यी कुरामा त तपाईँ पनि सहमत, म पनि सहमत हुनु भएन।
ब्रिफ केसका आधारमा नियुक्ति हुनु भएन।
कति राम्रो कुरा छ हेर्नु नि त, कति राम्रो कुरा छ। यो काम गर्न दिए हुने नि होइन, यही तरिकाले काम गर्न दिए राम्रै हुन्थ्यो हामीलाई। जुन सांसद हो ऐन बनाउँदाखेरि ब्रेक छ, सदनमा गएको किताब रातो किताबमा छैन, योजना छैन,
रातो किताब, रातो किताब, रातो किताब त्यो नेताकै जसले लेखेर ल्यायो उनीहरूको भरिभरि छ, अरूलाई छैन।
त्यहाँ गर्ने के भन्नुहोस् न।
अब साँच्चै तपाईँ लामो अनुभव पनि, अनुभवी पूर्व मन्त्री पनि भएर काम, मन्त्री भएर पनि काम गर्नुभयो र ब्युरोक्रेसीले हस्तक्षेप गर्दा तिमी यहाँ मसित मिल्दैन भने जाऊ भनेर भन्नुभयो, अर्को ठाउँ सर हुन्छ भयो भनिदिनु भयो।
त्यसपछि
राज्य व्यवस्था समितिको सभापति यहाँ हुँदाखेरि सबैभन्दा मलाई लाग्छ धेरै ऐनहरू त्यहाँबाट पारे, सबैभन्दा कडा कडा ऐन पनि पारित गर्नुभएको छ।
एक दर्जनभन्दा बढी ऐन पास भयो, कडा कडा ऐन थियो, भर्खर परिवर्तन भएको थियो।
अहिले पनि राज्य व्यवस्था समिति आउनुहुन्छ, विभिन्न उपसमिति अहिलेकै भनौँ न यो कुलिङ पिरियड, यी भ्रष्टाचार लगायतका विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अब यो मुलुकलाई साँच्चै जनताले अपेक्षा गरे अनुसार परिवर्तनका लागि, सुशासनका लागि के गरेर जाँदा बेस हुन्छ, कसरी जानुपर्छ?
सबैभन्दा ठुलो कुरा त तपाईँको के भनेपछि सबभन्दा ठुलो कुरो मलाई के लाग्छ भने तपाईँको पहिला कुरो आफू क्लियर हुनु पऱ्यो कि म भ्रष्टाचार गर्दिनँ। अहिले जोडिया छ भ्रष्टाचारले मुलुक, आक्रोश जनताको पनि भ्रष्टाचारमै हो। मुलुकमा पैसा कम भएर होइन कि पक्षपात भयो भन्ने कुरा, भ्रष्टाचार कम गराइदिने, जनताको समान रूपमा जति हामीसँग छ त्यसलाई समान रूपमा वितरण गर्ने, आवश्यकताको आधारमा वितरण गर्ने। काहीँ तपाईँको के भने गगनचुली बन्ने धेरै खोजिनँ, काहीँ तपाईँको मान्छे बसबाट खस्या खसे, कर्णालीको नदीमा खस्या खसे, भेरीमा खस्या खसे गरेपछि के हुन्छ त अवस्था?
हो,
त्यो पनि त समानता त भएन नि त।
असमानता त चरम रूपमा छ,
त्यसलाई मिलाउनु पर्यो, त्यो पनि मिलाउनु पर्यो, मुलुकमा भ्रष्टाचार पनि रोक्नु पर्यो, सुशासन मुलुकमा दिनु पर्यो।
त्यसका लागि सबै लाग्नु पर्छ।
त्यसका लागि सबैले मोरीमेटी गरौँ, केही बिग्रिएको छैन, मुलुक राम्रो छ। त आज नबुझ्नेले पनि हाम्रा कुरा सुनेर हाम्रो मेहनत गरे देखेर यो कुरो सही रहेछ भन्ने कुरामा ट्र्याकमा आउनु होला जस्तो लाग्छ मलाई अझ पनि।
मुलुक भोलि बुझ्ला भन्ने आशा गरौँ, नाइ त सुखै छैन। यिनीहरू आएनन्, यिनीहरू नआएनन् भने भोलि अरू आउँछ।
तर ढिलो र छिटो समय बर्बाद नभएको भए हुन्थ्यो भन्ने कुरा हो।
मान्छेले पर्खेर त बस्दैन नि, मुलुकले त पर्खेर बस्दैन नि,
बस्दैन कसैलाई कसैले समयले कसैलाई कसैले पर्खिँदैन।
कसैले कसैलाई पर्खिँदैन, ढिलो चल्यो चल्यो।
यो घडीको सुई चल्यो चल्यो चल्यो, यो फिर्ता गरेर ल्याउन सकिँदैन। अब यो मिति यो समय यो 5 आउँदैन, एक सेकेन्ड पनि ब्याक हुँदैन।
हो, हुन्छ। यहाँको व्यस्तता बिच पनि यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो देशका लागि, जनताका लागि। धेरै धेरै धन्यवाद।
हवस् टङ्कजी, धेरै मलाई पनि आज ल्याएर जनताका बिचमा धेरै कुराहरू राख्ने मौका पनि दिनुभयो। तपाईँले जो अवसर दियो यसका लागि तपाईँ लगायत जनता टेलिभिजनलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, सांसद, पूर्व मन्त्री, राज्य व्यवस्था समितिको पनि पूर्व सभापति हृदयराम थानी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।